भोलि सभापति पूर्व सभापतिले वर्तमान सभापतिलाई हात समातेर मेरो भाइ, मेरो हिजोको महामन्त्री भनेर नेपाल सानेपा पार्टी कार्यालयमा गएर कुर्सीमा राखेर आउनुहुन्छ। सबै साथीहरू सबैको चार तारे झन्डा हो, सबैको रुख हो, हामी सबै मिलेर जान्छौँ। हाम्रो निवर्तमान सभापति पूर्व सभापति शेरबहादुर देउवा हाम्रो अभिभावक हो, यो पार्टी उहाँको, हाम्रोभन्दा रगत र पसिना लोकतन्त्रका निम्ति यो पार्टीका निम्ति उहाँले बलिदानी गर्नुभएको छ। उहाँको आफ्नो जीवनको र राजनीतिको उत्तरार्धमा नेपाली कङ्ग्रेस पार्टीमा बसेर हाम्रो अभिभावकत्व ग्रहण गर्नुहुन्छ। देशभरि हामीलाई धाप मारेर हामीले अगाडि बढ्नुहुन्छ। उहाँ नेपाली काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुख लिएर चुनाव लड्नुहुन्छ।
ओके, उहाँहरू अदालत जाने निर्णय गर्नुभएको छ, यसमा के छ?
अदालत जानुहुन्न, ढुक्क।
जानुहुन्न, ढुक्क हुनुहुन्छ तपाईँ? अहिलेको सभापति र पूर्व सभापति बिच संवाद भइरहेछ अरे भन्ने भनिराख्नु भएको थियो, के हो खास?
संवाद त एउटै पार्टीभित्र भइहाल्छ नि, पूर्व सभापति वर्तमान सभापति। भोलि सभापति पूर्व सभापतिले वर्तमान सभापतिलाई हात समातेर मेरो भाइ, मेरो हिजोको महामन्त्री भनेर नेपाल सानेपा पार्टी कार्यालयमा गएर कुर्सीमा राखेर आउनुहुन्छ।
नवीन काङ्ग्रेस अब अस्तित्वमा आइसकेको छ। निर्वाचन आयोगले गरेको कार्य उसको स्वाभाविक विधिसम्मत जिम्मेवारीको कुरा हो, त्यो सम्पन्न भएको छ, अद्यावधिक भइसकेको छ। विषयवस्तु मूलत कानुनत, संविधानत, विधानत यो टुङ्गिएको छ। यसका बावजुद पनि स्वाभाविक छ कि राजनीतिमा राजनीतिक प्रश्नहरू हुन्छन्, विमतिहरू हुन्छन्। हामी के जान्दछौँ भन्दा नेपाली कङ्ग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाले लामो समयसम्म चाहिँ डडेलधुराको रुवा खोलादेखि आएर राष्ट्रिय राजनीतिमा विद्यार्थी राजनीति गर्दै मुलुकको प्रधानमन्त्री र काङ्ग्रेसको सभापतिसम्म भएर जिम्मेवारी निर्वाह गर्नुभएको छ। उहाँको कार्यकालमा विगतमा पार्टीमा पनि र मुलुकको विविध रूपान्तरणको सन्दर्भमा पनि कतिपय महत्त्वपूर्ण कार्यहरू, कामहरू भएका छन्। अबको दिनमा उहाँको अभिभावकत्व फेरि पनि नेपाली काङ्ग्रेसका लागि जरुरी छ। बैठकले उहाँलाई श्रद्धापूर्वक, सम्मानपूर्वक त्यसका लागि आग्रह पनि गरेको छ।
तर उहाँहरूले सर्वोच्च अदालत जाने भन्दै हुनुहुन्छ।
सर्वोच्च जाने कुरा छ नि,
हजुर हजुर, नै मैले त्यो कुरामा मात्रै टिप्पणी गर्नुपर्दछ जुन कुराको बारेमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्दछ।
उहाँहरू चाहिँ सर्वोच्च अदालतमा जाने निर्णय गर्नुभएको छ।
नेपाली काङ्ग्रेस पार्टीले गरेको निर्णय जे छ त्यो चाहिँ नागरिक पङ्क्तिमा मङ्सिर यो फागुनको 21 गते निर्वाचनको लागि जाने निर्णय छ। त्यो निर्णय बमोजिम नेपाली काङ्ग्रेस पार्टी माघ 6 गते उम्मेदवारी दर्ताको चरणमा छ। हिजो हामी को विशेष महाधिवेशनको पक्षमा थियौँ, को थिएनौँ, यो मुख्य प्रश्न होइन। मुख्य प्रश्न सबै नेपाली काङ्ग्रेसमा छौँ, त्यसैले सबै खाले आवेगहरूभन्दा माथि उठेर यो बेलामा देशलाई शिरमा राखेर नेपाली काङ्ग्रेस पार्टीले निर्वाचनमा गएर एउटा फ्रेस म्यान्डेट लिएर आउनु छ। त्यसैले हामीले के भनेको छ भने नवीन काङ्ग्रेस नवीन नेपाल भनेका छौँ।
सडक विद्रोहको पनि
पार्टी कार्यालयबाट कहिलेबाट जानुहुन्छ? पार्टी कार्यालय चाहिँ कहिलेबाट जानुहुन्छ?
होइन, नेपाली काङ्ग्रेस पार्टीको त्यो चाहिँ तपाईँहरूलाई कति बेला लागेको होला कि कति बेला, अस्ति मलाई एउटा अन्तर्वार्ता क्रममा पनि आएको थियो, बैठक चाहिँ पार्टी कार्यालयमा किन नभएको भनेर। होइन, पार्टी कार्यालयमा बैठक भएको भए के भनिन्थ्यो भन्दाखेरि भने तपाईँहरू एक दुई चार दिन संयम राख्न सक्नुहुन्न थियो, त्यहाँनिर झडप किन गरेको, झगडा किन गरेको भन्न सक्नुहुन्थ्यो। त्यसैले तपाईँहरू त्यस्तो कुरामा चाहिँ धेरै न्युज बनाउने कुरा साथीहरूले पनि हतारो नगर्नुहोस्।
अब काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्छ?
जम्मा के गर्नुहोस् भन्दाखेरि भने कि नेपाली काङ्ग्रेस पार्टी नवीन बन्ने क्रममा गएको छ र नेपाली काङ्ग्रेस पार्टी नवीन बन्ने क्रममा जाँदै गर्दा पाको उमेरको नेतृत्वबाट युवा उमेरमा गएको छ। तर नेपाली काङ्ग्रेस पार्टी मैले पहिले विद्यार्थी राजनीति गर्दा पनि भन्थेँ, विश्वप्रकाश जबसम्म युवा भनिने उमेर बाँच्छ तबसम्म पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ, पाकोले चाहिँ बोल्ने प्रयत्न गर्छ। तर जब विश्वप्रकाश पाको उमेरमा पुग्छ त्यस बेला पनि फेरि युवा जोसलाई बरकरार राख्ने प्रयास गर्छ। त्यसकारण अहिले बदलिएको नेपाली काङ्ग्रेस, नवीन काङ्ग्रेसले त्यो परिपक्वता, त्यो संयम राख्छ। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टीको ध्यान माघ 6 गते आफ्ना उम्मेदवारहरू उपयुक्त ढङ्गले चयन गर्ने, चयन गर्दै गर्दा 77 जिल्ला 165 क्षेत्रबाट आएको जुन सिफारिस छ त्यो सिफारिसको डकुमेन्टलाई साथीहरूले हेरिरहनु भएको छ। हामी त्यो विषयमा प्रवेश गर्छौँ। तर जाँदै गर्दाखेरि निर्वाचनमा पार्टीको विशेष महाधिवेशन ठिक बन्ने बेठिक बन्ने सबैलाई गाँसेर लिएर जाने गरी हामी समन्वय गर्ने दिशातर्फ लाग्छौँ।
सडक विद्रोह हुँदैछ नि उपसभापतिज्यू,
आगामी चुनावमा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
हजुर हजुर,
आगामी चुनावमा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
नै मेरो उम्मेदवारी हुँदैन। मैले यो बारेमा एक वर्ष अगाडि नै 2081 सालको पुसको 20-21 गतेतिर मेची नगरपालिका धुलाबारीको अतिथि सदनमा बोल्दै इच्छुक साथीहरूले अगाडि बढ्नुहोला, म तपाईँहरूलाई पटक पटक चाहिँ उम्मेदवार मै बन्ने कुरा ठिक हुँदैन, मैले त्यसबेलै भनेको थिएँ। अझै 70 सालमै चुनाव लड्दै गर्दा 12 वर्ष अगाडि पहिलोचोटि लड्दै गर्दा मैले के भनेको थिएँ भने म सदैव उम्मेदवार भइरहने होइन, म 3 पटक लगातार उम्मेदवार बन्छु, त्यसपछिको साथीहरूको लागि मैले मैदान छोड्नुपर्छ भनेको थिएँ। त्यसको अर्थ फेरि विश्वप्रकाशले अब सदैवका लागि छोड्यो भनेर पनि नभन्नु होला, म मैदानमा छु,
सडक विद्रोह हुँदैछ
भनेपछि
मैदानमा रहन्छु।
नि।
तपाईँले अब काङ्ग्रेस सुधार्नका लागि काम गर्नुहुन्छ, अब काङ्ग्रेसलाई सुधार बलियो बनाउनका लागि काम गर्नुहुन्छ।
नेपाली काङ्ग्रेस बलियो बनाउने दिशामा अगाडि बढ्यो र के पनि अपिल गर्छौँ नेपालको जेनजी पुस्तालाई पनि भने तपाईँले खोजेको सुशासन दिलाउन सक्ने दृष्टि, योजना, भिजन, सङ्कल्प, तागत सबै नेपाली काङ्ग्रेस।
उहाँहरूले भन्दा हामीले राम्रो चलाएको उहाँहरूले आफ्नै जीवनकालमा हेर्न पाउनुहुनेछ। त्यसका लागि उहाँहरूले प्रोत्साहन गर्नुपर्छ, हामीलाई हौसला दिनुपर्छ र हामीलाई मद्दत पुर्याउनुपर्छ, मार्गनिर्देश गर्नुपर्छ। अब हामी झिना मसिना कुराहरूमा अल्मलिनु हुँदैन। हामी विधिको शासन मान्ने, 80 वर्षदेखि विधिको शासनकै निम्ति लडाइँ लडेका गौरवशाली पार्टीका, प्रजातन्त्रवादी पार्टीका कार्यकर्ता हौँ, सदस्य हौँ। त्यसो भएको हुनाले हामी विधिलाई मान्छौँ र त्यो विधिको इमान्दार निष्ठापूर्ण अभ्यास पनि गर्छौँ पार्टीभित्र। त्यसो भएको हुनाले यो एउटा कुरा हामीले गऱ्यौँ। अब अर्को चाहिने विभिन्न कारणले घर बाहिर रहनुभएका, भनाइको मतलब नेपाली कङ्ग्रेस बाहिर रहनुभएका, देश विदेशमा हुनुभएका साथीहरूलाई जो विभिन्न कारणले अलग रहनुभएको थियो, उहाँहरूलाई चाहिँ नि पार्टीमा फर्कन, आँगनमा फर्कन हामीले चाहिँ नि आग्रह गरेका छौँ, होइन। त्यसपछि पार्टी सभापति शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँलाई हामी सम्मान प्रकट गर्दछौँ र पार्टीभित्र जे जस्ता कुराहरू उठिरहेका छन् यी सबै कुरालाई चाहिँ नि मिलाएर एकताबद्ध पार्टीको रूपमा चाहिँ नि आगामी निर्वाचनमा चाहिँ डोर्याउनका निम्ति, मार्गदर्शन गर्नका निम्ति चाहिँ नि हामी उहाँलाई आग्रह गर्छौँ भनेर हामीले भन्यौँ। मूलत यिनै हामीले निर्णय गऱ्यौँ।
ओके, उहाँहरूले आज सर्वोच्च अदालत जाने निर्णय गर्नुभएको छ, यसमा चाहिँ तपाईँहरूको राय सल्लाह के छ?
होइन, अब यो सर्वोच्च अदालत जाने विषय होइन, किनभने विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरिसक्यो, नेतृत्व परिवर्तन गरेर त्यो अद्यावधिक पनि भइसक्यो। अब हामीले निर्वाचनको चाहिँ जुन चुनौती छ त्यो सामना गर्न अगाडि बढ्नुपर्ने बेलामा अब हामी अरू कुरामा चाहिँ तपसिलका कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन र मूलत निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसलाई चाहिँ बहुमतमा पुर्याउनु छ, जिताउनु छ। त्यसका निम्ति हाम्रा आन्तरिक तयारीहरू चाहिँ नि मा हामी लाग्नुपर्छ। त्योभन्दा बाहेक हामीसँग अर्को विकल्प छैन। अरू विषयमा हामीले ध्यान दिनु पनि हुँदैन, हाम्रो इनर्जी खर्च गर्नु पनि हुँदैन।
ओके, पार्टी कार्यालय चाहिँ कहिलेबाट
तपाईँको निर्वाचन नजिकै छ, ठुलो पक्ष पूर्व संस्थापन भनौँ या हिजोसम्म सत्तामा रहेको पक्ष बाहिर रहँदाखेरि चुनावमा तपाईँलाई कतिको चुनौती हुन्छ, त्यसले कतिको असर गर्छ?
होइन, हामी कोही बाहिरभित्र हुँदैन, बाहिरभित्र हुँदैन। हाम्रो पार्टी सभापति, नवनिर्वाचित सभापतिज्यूले, उपसभापतिज्यूले दुवैजनाले पार्टी सभापतिलाई भेट्ने भनिसक्नु भएको छ। फोन कुराकानी भइसकेको छ। भेटेर उहाँहरूले कुरा गरिसकेपछि चाहिँ यी विषयहरू सबै चाहिँ नि अगाडि बढ्दैनन् भन्ने हामीलाई विश्वास छ र अगाडि बढ्नुको पनि खास अर्थ छैन। उहाँहरूको चाहिँ अब चित्त नबुझेको कुरामा प्रश्न उठाउने नागरिक अधिकार हो, संवैधानिक अधिकार हो, त्यसलाई कसैले पनि रोक्न सक्दैन, होइन। रोक्नुपर्छ भनेर जबरजस्ती कसैले पनि गर्न सक्दैन। तर हाम्रो ध्यान चाहिँ त्यतातर्फ भन्दा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाएर आम निर्वाचनमा पार्टीलाई एक ढिका बनाएर अगाडि बढाउनु हाम्रो आजको दायित्व हो, कर्तव्य पनि हो। त्यो दिशातर्फ चाहिँ नि आदरणीय सभापतिज्यू लाग्नुभएको छ र निवर्तमान सभापतिज्यूले त्यसलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
निर्वाचन आउँदैछ, निर्वाचनमा तालमेल हुन्छ कि हुँदैन तपाईँहरूको? अब के हुन्छ?
होइन, अब गठबन्धनको विषयलाई हामीले महासमितिको बैठकबाट नै अस्वीकार गरेका छौँ, होइन। हिजो परम्परागत गठबन्धनहरू हुँदै आए, त्यसले हाम्रो वैचारिक र दार्शनिक धरातललाई नै चाहिँ नि क्षति पुग्ने खालको काम भयो। हाम्रो मौलिक पहिचान, हाम्रो मौलिक चरित्र, होइन, काङ्ग्रेस काङ्ग्रेस जस्तो भएर जनताको बिचमा उभिनुपर्ने ऐतिहासिक आवश्यकता भएकैले अहिलेको जुन ढङ्गको हाम्रो कार्यशैली छ त्यसलाई बदल्नुपर्ने र यथास्थितिबाट अगाडि बढाउनु पर्ने भएको हुनाले नै हामीले चाहिँ नि गठबन्धनको विषय युक्तिसङ्गत छैन हामीले भनेका हौँ। महाधिवेशनको हलले पनि त्यो पारित गरिसकेका छ।
ओके, अब पार्टी कार्यालय चाहिँ कहिलेबाट जानुहुन्छ?
जान्छौँ, तयारी गर्दैछौँ। त्यो कुराकानी सभापतिहरूले गर्नुहुन्छ, उपसभापतिहरूले गर्नुहुन्छ।
तयारी गर्दै हुनुहुन्छ?
हामी उम्मेदवार छनौटको प्रक्रियामा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ, त्यो काम हामी गरिरहेका छौँ। इन्टरनल काम हामीबाट चाहिँ भइरहेको छ र हामीले जिम्मेदारी बाँडफाँड गरेका छौँ। यो सँगसँगै हामीले चाहिँ तयारी गरिरहेका छौँ।
हस्, धन्यवाद।
हस्
एउटा मैले अलिकति अब युवा जेन्जी आन्दोलनपछि सबै पार्टीले चाहिँ जेन्जी आन्दोलनपछि सबै पार्टीहरूले चाहिँ युवा नेतृत्व चाहियो भनिरहँदा नेपाली काङ्ग्रेस लामो इतिहास भएको सबभन्दा पुरानो पार्टीले चाहिँ नयाँ नेतृत्व चयन गरेको छ नि, यसलाई कसरी लिनुभएको छ अलिकति भन्ने?
दाइ, जय नेपाल, जय नेपाल। बिल्कुल समयको आवश्यकता, राष्ट्रिय आवश्यकता र पार्टीको पनि आवश्यकताले हामीले नयाँ नेतृत्व चाहिँ वास्तवमा लाई पार्टी सुम्पिएको हो, जिम्मेवारी सुम्पिएको हो, महाधिवेशनका सदस्यहरूले विश्वास गरेको हो। त्यो पनि एकताबद्ध भएर, होइन, पक्ष विपक्षमा नबाँडिएर विशेष महाधिवेशनमा आउने नआउने आफ्नो अधिकारको कुरा हो। विशेष महाधिवेशन माग गर्ने हामी 54.58%, त्यसमा अरू साथीहरू थपिएर आएर सर्वसम्मति रूपमा चाहिँ नि केन्द्रीय कार्य समितिको नेतृत्व छाने हो, त्यो विधानसम्मत हो। र किन हामीले छान्यौँ, नयाँ पुस्तालाई किन ल्यायौँ भन्दाखेरि चाहिँ नि समाजका सचेत समुदायले, पार्टीभित्रका साथीहरूले पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने शुभेच्छुकहरूले पनि वास्तवमा पार्टीमा चाहिने नयाँ नेतृत्व चाहिन्छ। पार्टी यथास्थितिमा बस्न सक्दैन, बस्नु हुँदैन। यदि यथास्थितिमा पार्टी बस्यो भने लोकतन्त्रमाथिको चुनौतीसँग सामना गर्न सकिँदैन भन्ने चाहिँ निष्कर्ष निकालेर हामीले पार्टीमा नयाँ नेतृत्व निर्माण गरे हो।
दाइ, अबको नेपाली काङ्ग्रेसको अबको लक्ष्य के हो अलिकति भनिदिनु।
होइन, देशलाई सही दिशाबोध गर्ने लक्ष्य नै हो राजनीतिक दलको। जनताको जीवनलाई सुखद र सहज बनाउने, होइन, त्यसपछि गएर राष्ट्रको भौतिक विकास गर्ने, भौतिक समृद्धि हासिल गर्ने र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने, यसको माध्यम लोकतान्त्रिक शासन प्रणाली हुने, होइन, यसका निम्ति राजनीतिक दलहरूले काम गर्ने।
पूर्व सभापति भनौँ, अब यति बेलाबाट निर्वाचन आयोगले वैधता दिइसकेपछि उहाँहरू अदालत जाने निर्णय गर्नुभएको छ, यसमा के निर्णय गर्नुभएको छ तपाईँहरूले चाहिँ?
अब पहिलो कुरो त हामी सभापतिजी, हामी बिपीदेखिको अहिले शेरबहादुर दाईसम्मको जो जो जिल्ला पार्टी सभापति बन्नुभयो उहाँहरू अहिले जो जस्तै अब शेरबहादुर दाई हुनुहुन्छ उहाँलाई समान ढङ्गले हामीले हाम्रो अभिभावकको रूपमा हामीले यो थलोमा ल्याएर हामीले राख्ने निर्णय गरेका छौँ। हाम्रो सबै साथीहरूको सबै आग्रह त्यो छ, आज त्यो भएको छ। र सानेपामा पार्टी कार्यालयमा जाने कुरोमा चाहिँ अहिले त्यहाँ त्यो भवन चाहिँ मर्मत सम्भार भइरहेछ, कन्स्ट्रक्सन भइरहेछ, निर्माण भइरहेछ। अब त्यो भइसकेपछि अब हामी त्यहाँ जान्छौँ। हामीलाई त्यहाँ कसैले त्यहाँ काहीँ छेकथुन भएर हामी त्यहाँ नगएको होइन, खालि त्यो भवन मर्मत सम्भार निर्माण भइरहेछ। यतिकै साथीहरू जाँदाखेरि त्यहाँ केही न केही डिस्टर्ब हुनसक्छ, हामीलाई पनि मिटिङमा घर ठाङ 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 गरिहाल्दैन, डिस्टर्ब हुन्छ नि त। त्यो हिसाबले नै हामीले अहिले यतै बाहिरै गरेका हौँ। अलिक दिनमा अब त्यो भवन निर्माण पुरा भइसकेपछि त हामी जान्छौँ, सहज छ, त्यसो काहीँ छेकथुन भएको होइन।
अब त्यही त उहाँहरू अदालत जाने निर्णय गर्नुभयो, यसमा तपाईँहरू के छ?
अब उहाँहरू अदालत जाने कुराहरूमा के हो भन्दाखेरि उहाँहरूले के हो त काहीँ त्रुटि भयो कि भन्ने विषयमा उहाँहरूले कुरो राख्नुभयो होला। तर हामीले नेपाली काङ्ग्रेसले जे विधान बनायो, काङ्ग्रेसले विधान बनायो, काङ्ग्रेस विधान बमोजिम चल्ने भएको हुनाले विधान बमोजिम हामीले निर्णय गरेर यो क्षेत्रमा यो अवस्थामा हामी आयौँ। त्यसो भएको हुनाले गल्ती छैन। अब उहाँहरूलाई चित्त बुझेन भने कोही कोही साथीहरू जान सक्नुहुनेछ।
ओके, तपाईँहरूको विवादको कारणले गर्दा आम निर्वाचन हुन नसक्ने पनि भयो, तपाईँहरू द्वन्द्वतिर अगाडि जानुभयो भन्ने प्रश्न पनि आइरहेका छन्।
ए होइन होइन, आम निर्वाचन कसैले छेकेर छेक्न सकिँदैन। माघ 6 गते हामीले उम्मेदवारी दर्ता गर्ने कुरोमा हामी रातारात सबै अब शेरबहादुर दाईकै नेतृत्वमा रहेको सबै हामी काङ्ग्रेस हौँ। त्यसो भएको हुनाले सबै हामी अघिल्लो कार्य समितिमा रहने नेताहरू, अहिलेको कार्य समितिमा रहने सबैजना बसेर देशभरि 165 निर्वाचन क्षेत्रमा जहाँ जसले चुनाव छिचल्न सक्छ उहाँलाई उम्मेदवारी टिकट हामी दिन्छौँ। जनताको नेतालाई हामी टिकट दिने कुरो हामीले चाहिँ कुरो भइराखेको छ, छलफल भइराखेको छ र हामीले यो टिकट वितरण गर्दा शेरबहादुर दाईलाई पनि राखेर हामीले चाहिँ छलफल गरेर अगाडि बढाउने भन्ने कुरो भइराखेको छ। त्यसो भएको हुनाले अब कसैले कसैले बाहिर जे भने पनि हामी यो अहिले चाहिँ बिपीको पालादेखि अहिलेसम्म आउँदाखेरि जति काङ्ग्रेस थियो, अहिलेको काङ्ग्रेस नयाँ काङ्ग्रेस हो।